नमस्कार, म मन्जु आइसके हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सदा चाहिँ नयाँ भिडियो र नयाँ दिनको साथमा आइसकेको छु हजुरहरूको मोबाइलमा। आज चाहिँ म नुवाकोट पुगेको थिएँ मम्मी ड्याडीलाई भेट्नुलाई। अनि हाम्रो गाउँमा चाहिँ आलु लाउने भक्काभक मारामार रहेछ साथीहरू। मैले पनि धेरै भइसकेको छ आलु नलाएको, म नि यसो रोप्नु पर्यो भनेर बारीतिर छिरेँ। अनि हाम्रो गाउँघरको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ साथीहरू, सबैजना आफ्नो बारीमा आलु लाउन बिजी हुनुहुन्छ, खेतालाहरू पनि हुनुहुन्छ। आज चाहिँ आन्टीहरूको आलु लाउने दिन रहेछ, त्यसैले मैले पनि आलु लाउने कोसिस गरेँ। धेरै भइसक्यो थियो कि साथीहरू मैले आलु नरोपेको, धेरै पछि रोपेको। त्यहाँ चाहिँ आन्टीले टुकु टुकु राखिराख्नु भएको रहेछ, त्यही खप्प त्यो कुटोले कोट्याउँदै राख्दै यसरी चाहिँ मैले पनि केही बेर आलु रोपेँ। साथीहरू, तपाईँहरूलाई आलु रोप्न आउँछ कि आउँदैन? तपाईँकोतिर कसरी रोप्नुहुन्छ? हाम्रो नुवाकोटतिर चाहिँ आलु यसरी लगाइन्छ है त साथीहरू। हाम्रो गाउँको इन्भाइरोमेन्ट यस्तो छ, काम लागिरहेको छ, कस्तो रमाइलो भइरहेको छ। अब म चाहिँ ट्र्याक्टर जोत्नतिर लागेँ। अनि मैले चाहिँ जोतेको छैन अहिलेसम्म, फर्स्ट टाइम नै हो। मलाई फर्स्ट टाइम भन्दा नि एकताल मामा घरतिर जोतेको थिएँ के अरे, त्यो बेला नि जथाभावी गरेको थिएँ नि त। अनि यहाँ पनि खासै आएको छैन, त्यो जता जता गुड्छ त्यता त्यता गुडाइदिइरहेको छु क्या मैले। अनि यहाँ चाहिँ यस्तो चाहिँ अङ्कलले मलाई सिकाउँदै हुनुहुन्छ, उताले ब्रेक लाउने रे, अनि थिच्यो भने चल्दो रहेछ, नथिच्यो भने चाहिँ फेरि अड्किँदो रहेछ क्या। अनि अङ्कलले सिकाउँदै हुनुहुन्छ, म चाहिँ यसो रमाइलो हल्का जता जता गुड्छ त्यता त्यता गुडाइदिइरहेको छु है साथीहरू। अब एकछिन जोत्छु म हल्का रमाइलो, अनि त्यसपछि घर जान्छु। को को हुनुहुन्छ म जस्तै केही नयाँ चिज देख्यो भने काम गरिहाल्नु पर्ने? मलाई चाहिँ के कस्तो लाग्छ, नयाँ कुरो चाहिँ एक्सपिरियन्स लिइहाल्नु जस्तो लाग्छ क्या। त्यसैले मैले ट्र्याक्टर चलाउने एक्सपिरियन्स पनि लिएँ साथीहरू। अनि यहाँ हाम्रो मम्मी चाहिँ पुरा कम्मरमा हात लाएर आन्टीलाई अर्डर दिँदै हुनुहुन्छ। आन्टी चाहिँ त्यहाँ आलु रोप्दै हुनुहुन्छ, अनि आन्टीलाई चाहिँ अर्डर लाउँदै हुनुहुन्छ मम्मीले। अब ड्याडीको बजार।
एक दिन पत्थर मरेर जाने हो, धन सम्पत्ति छोडेर जाने, धन सम्पत्ति छोडेर जाने। हामीले अवश्य मर्नु छ, एक दिन हामीले अवश्य मर्नु छ, यस्तो जीवन पत्थरमा झैँ मर्नु छ, यस्तो जीवन।